पारसलाई अगाडि बढाएर आन्दोलन अगाडि बढाउन खोजिरहेको छ मान्छेले। राजा ज्ञानेन्द्रले मुन्टो मात्रै हल्लाएर बसे, छोरा रिस उठ्यो नि त। त्यो फायर गरेको थिएँ एकपल्ट चितवनमा कसलाई अरे त्यो बेल चौधरीलाई फायर गरेको थिएँ। अब त्यतिखेर त्यही जुनुन अहिले अब पारसमा आएपछि मैले के देख्छु भने खालि राम लक्ष्मण शहीद भए, शुक्रराज शास्त्री शहीद भए, दशरथ चन्द्र शहीद भए, अस्ति त्यो घटनामा दुईजना आम पब्लिक शहीद भए, शहीद हुन परे तयार छु भन्ने किसिमले पारसले आन्दोलन हाँकेर हिँड्दै भने हेर्नुहोस्, पारसको बुवालाई पनि र पारसको छोरालाई पनि र पारसको श्रीमतीलाई पनि फाइदै फाइदा छ, नेपाली जनतालाई पनि फाइदा, राष्ट्रवादीहरूलाई देशभक्त फाइदा छ। त्यसैले यता सबैलाई थाहा छ पारसले शहीद हुने एङ्गलबाट पनि आन्दोलन अगाडि हिँड्नु पर्यो। गजब कुरा हो क्या तपाईँले हेर्नु हो। अनि त्यसमा टेको लाग्न फेरि दुर्गा प्रसाई र पारसको हात मिलाएको त फोटो हेर्नुभएको थियो तपाईँले, त्यो फोटो हेर्नुहोस्। अब फेरि अब एकातिर पारस, अर्कोतिर दुर्गा प्रसाई, दुर्गाको अवतार पारस त तपाईँलाई थाहा छ, दरबार हत्याकाण्डको तपाईँले त्यो आर्मीको एउटा जुन जेलमा छ नि त्यसको इन्टरभ्यू हेर्नुभयो होला तपाईँले। तर मैले के भनेको छु, मैले कसरी कम्प्रोमाइज गरेको थिएँ, जसले हानो उसले जानो भनेर कम्प्रोमाइज गरिरहेको छु नि त म। जसले हानो त्यसले जानो भन्ने कुरा हो। त्यसरी कहिले हान्ने पारसजी, तपाईँ त्यो विचार गर्नुहोस्। तर आँट गर्न सक्ने शाह वंशमा मैले देखेँ भने त्यही पारसजी हुनुहुन्छ। अब राजावादीहरूले पनि बुढा बुढा राजावादीसँग राजा ज्ञानसँग त भरोसा भएन, बरु पारसले चाहिँ केही गर्ला कि भन्ने थालिसकेको छ। मैले भेट्छु नि मान्छेहरूलाई, अनि हामीले पनि अलिकति उकास दिनु त पऱ्यो। पारसजी निक्लिनुहोस् निर्मल निवासबाट, जनतासँग जानुहोस्, गजब हुन्छ आन्दोलन। विश्वको इतिहासमा राज संस्था ल्याउनको लागि राजा नै शहीद भयो भन्ने कुरा आउनु पायो भने के गजब हुन्छ होइन, भन्नुहोस् न। अब त्यसो भएपछि यो मैले यो जुन कल्पना गरेको थिएँ, कतै आजै भुलुक्क त्यो दुर्गा प्रसाईको पनि यो कार्यक्रमले गर्दाखेरि कतै त्यसमा कुनै एट्र्याक्सन छ कि चुम्बकीय शक्ति हुन्छ नि त, दुईटाको भएर कुनै एउटा नयाँ घटना हुँदैछ कि। हुन त भदौको फर्स्ट विक भन्छन्, फर्स्ट विक नभए सेकेन्ड विक होला, थर्ड विक होला, अथवा भदौभरि होला, केही न केही त नगर्नु भयो भने यत्रो गरेको मेहनत कहाँ जान्छ? राजनीतिमा बदला त लिनुपर्छ नि, भावना त हुन्छ नि। तर बदला भावना लिँदाखेरि दुर्गा प्रसाईजीलाई म के भन्छु भनेदेखि तपाईँ संयमित भएर गर्नुहोस्, मानव अधिकारमुखी भएर कार्यक्रम गर्नुहोस् तपाईँले गर्दाखेरि, किन तपाईँ एउटा व्यावसायिक व्यक्ति पनि हो। व्यावसायिक व्यक्तिको विभिन्न छिद्रहरू भेटेर मान्छेले आक्रमण गर्न खोज्छन्। बिचरा साधु योगी नरनाथ कुनै व्यवसाय थिएन त लगेर जेलमा हालिदिए। तपाईँ त व्यावसायिक देखाएर घरि ब्याङ्कको कुरा देखाउँछन्, घरि के को देखाउँछन्, घरि के को देखाउँछन्, तपाईँ त पेलेका पेलेका सम्पत्ति शुद्धिकरण भन्छन् होइन, भन्नु न, अनेक खोज्छ नि त। त्यसै तपाईँले के गर्नु पर्यो भनेदेखि दुईवटा मध्ये एउटा चयन गर्नुपर्थ्यो उहाँले। फेरि व्यवसायमा जाने हो कि राजनीतिमा आउने हो? दसैँसम्म तर रेस्ट गरेर बस्नुहोस्। तपाईँ जे गर्नुहुन्छ अब पारसले गर्छन्। पारसलाई साथ दिनुभयो भने राजावादी देशभक्त मान्छेहरूले, मलाई प्रदीप गिरीले भन्नुहुन्थ्यो के फल्ना ठाउँमा आन्दोलन किन सक्सेस भयो, त्यसको लिडर सन्की स्वभावको हुनुपर्छ अरे के, जो जहाँ लिडर सन्की छ त्यहाँ नै आन्दोलन सक्सेस हुन्छ अरे। हाम्रो लानो मधेस आन्दोलन त्यहाँनिर कृष्णबहादुर यादव भन्ने थिए होइन, उसले चाहिँ माओवादीलाई पनि रोकेको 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 गरेको मारे मार भनेर पुरा जिद्दी गरेर जिद्दी चाहियो। दरबारभित्र जिद्दी गर्ने मान्छे मैले पारस बाहेक अर्को देखेको छैन। एउटा दरबारभित्र पारस छन् जिद्दी गर्ने, अर्को बाहिर जिद्दी गर्ने दुर्गा प्रसाई छन्। यी दुईटाको जिद्दीलाई गुणन गरेर निकालेपछि त्यसले एउटा नयाँ रिजल्ट निक्लिन्छ। सत्ता परिवर्तन निकट छ, नजिक छ, तर त्यसलाई कसरी गर्ने भन्ने कुरा रणनीति चाहिँ अपनाउनुपर्छ। रणनीति आउट हुन दिनु भएन, फेरि गोप्य राख्नु पर्यो। दुर्गा प्रसाईको रणनीति सरपष्ट भयो, जसले गर्दा उहाँले धेरै दुःख पाउनुभयो। अबको रणनीति घुसपैठ हुन दिनु भएन त्यसभित्र। तपाईँलाई थाहा छ, हिजो आज भर्खर एउटा चिठी आएको छ, भीमराज भन्ने एकजना हुन्छ कि विराटनगरको, उनलाई गिरिजाप्रसाद कोइरालाले लेखेको, तपाईँ गोर्खा परिषदको सदस्य भएर त्यहाँको रिपोर्ट ल्याउनुहोस् है भनेर आफ्नै पार्टीको मान्छेहरूलाई पठाएको उसले के, तपाईँ गोर्खा परिषदको सदस्य बनेर भए पनि त्यहाँको सबै रिपोर्ट ल्याउनुहोस्, तपाईँ जानु गरेर पठाएको रहेछ। हेर्नुहोस् चिठी अहिले आउट भयो, मैले त्यो चिठी हेरिसकेँ, मैले के भने वाह हेर्नुहोस् टेक्निक। त्यस्तै दुर्गा प्रसाईकोमा सदस्य भएर पनि केही गर्नुहोस् भनेर राखेको होला, मुकुल ढकाललाई राखे जस्तो। कसै कसैले भन्छ नि कुनै कुनै पार्टीमा को को छ भनेर। यस्तो कुराहरूमा चाहिँ तपाईँ सचेत हुनुहोस्।
किनभने त्यो राजनीति गर्न तपाईँलाई अहिलेसम्म आएको छैन। बोली सुधार्नुहोस् भनेर सबैले भनिरहेछन्, अहिले चाहिँ अलिक सुध्रेको जस्तो देखियो, तर त्यही पनि मेरो बानी कसले छोड्छ भने जस्तो गरेर चाहिँ नगर्नु होला। अब यसले के देखिन्छ भनेदेखि तपाईँमा जेलमा यत्रो बस दिएर जुन गर्नुभयो, जेलको प्रजातन्त्र देख्नुभयो, जेलको शासन पद्धति देख्नुभयो, तपाईँले व्याख्या गर्नुभयो, हामी पनि जेल परेर थाहा पाएको सबै कुराहरू। अब तर यी सबै कुराहरू परिपक्व खालको भनाइहरू आइरहेछ। यसले भविष्यमा गृहमन्त्री हुने डाटा त बाटो पुगिसक्यो उहाँको, होइन? तर प्रधानमन्त्री हुनको लागि अघि बढ्नुहोस्। तर रविलाई फेरि प्रशंसा गरेर हिँड्नुभयो भने, रविको ड्याङमा गएर पस्नुभयो भने हामी चाहिँ फेरि के गर्छौँ भनेदेखि हट परै बस भनेर भन्छौँ।
डाक्टर साहब, किन त्यस्तो रविको हकमा चाहिँ त्यस्तो स्थिति हो तपाईँको विचारमा?
रविले अस्ति भर्खर कृष्ण जन्माष्टमीमा रवि निक्ले, कृष्णको अब जन्म हुँदैन, हामी नै कृष्ण बन्नुपर्छ भने।
अब यहाँ काठमाडौँ
तर त्यही स्वर्णिम वागले बौद्धिक गायक त्यही पार्टीकोले हिन्दू धर्म मान्नेहरू गेट आउट भन्छ त पार्टीबाट। हेर्नुहोस् है, हिन्दू धर्म माग्नेहरू यो पार्टीबाट गेट आउट, कुरा मिल्यो, त्यहाँ केमिस्ट्री मिल्यो। मैले के भन्छु भने वैदिक सनातन धर्म प्रत्येक पुरुष भविष्यको कृष्ण भनेर जन्मेको हुन्छ अहिले पनि, तर कुसङ्गतमा लगाएर कंस हुन्छ। त्यो कुसङ्गतमा लागेकै ऊ मान्छे त्यो भएर त्यो अलिअलि कंसको व्यवहार आएको हो रविसँग। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने, किनभने अब व्यङ्ग्यात्मक हो, चाँडा बिहा गरेको आरोप लाग्छ भन्दाखेरि चाहिँ कृष्णको गोपिनी धेरै थियो भने त्यो अनुसार कृष्ण र मिल्छ भनेको नि भिन्दै कुरा हो, त्यो व्यङ्ग्यात्मक रूपमा है फेरि त्यो। किन कृष्णले एउटै श्रीमतीमै गुजारा गरेको थियो राजा भगवान् कृष्णले, जतिसुकै गोपिनी भए पनि श्रीमती त एउटै हो। अब त्यो श्रीमतीको कहानी पनि तपाईँले सुन्नुभयो भने कस्तो हुन्छ भने अब रविसँग जोड्नुपर्ने हुन्छ। यहाँनिर एकजना प्रोफेसरले अस्ति भर्खर भाषण गर्दै हुन्थ्यो, कृष्ण जन्माष्टमी यहाँ कृष्ण मन्दिर छ नि, त्यहाँ राधाको फोटो छैन, जहाँ पनि राधा र कृष्णको मूर्ति हुन्छ, तर श्रीमती त रुक्मिणी हो नि त। अनि श्रीमतीले जहिले भन्थ्यो जहाँ पनि राधा कृष्ण राधै भन्छन्, मेरो नाउँ चाहिँ किन आउँदैन भनेर उसले जहिले पनि गुनासो गरिरहन्थ्यो, मेरो नाउँ चाहिँ तपाईँसँग जोडिनु पऱ्यो, म यति तपाईँसँग सेवक भइरहेको छु भनेर। अनि प्रोफेसरले दिनुभएको भाषणमा के छ भनेदेखि विद्वान हुनुहुन्छ उहाँले, त्यहाँ चाहिँ रुक्मिणीको छ तर राधाको छैन, यो कृष्ण मन्दिर छ नि पाटनको, त्यहाँ भन्नु उहाँले। त्यसको एउटा कथा सुनाउनु भयो क्या उहाँले, त्यो कथामा के भन्नु भनेदेखि एक दिन कृष्ण भगवान् बिरामी पर्नु भएछ। हेर्नुहोस्, बिरामी परिसकेपछि सबैतिरको त्यो झाँक्री त्यतिखेर डाक्टरहरू भनेको त गुबाजु टाइपका हुन्छ नि त्यो त गर्ने, सबै आए कतैबाट ठिक नहुने भयो। एउटा एकदम सबभन्दा टप मान्छेले लिएर अन्तिममा लिएर आएर क्या, उनी यसो हेऱ्यो भने के भन्यो भने सबैभन्दा बढी प्रेम जसले गर्छ, माया गर्छ उहाँलाई, कृष्ण भगवान्लाई, उसको चप्पल चाहिँ घोटेर पानी खुवायो भने बाँच्छ, यो बिरामी निको हुन्छ भन्दैछ। हेर्नुहोस्, चप्पल घोटेर पानी खुवायो भने भनेर। अब सबैभन्दा माया गर्ने श्रीमती रुक्मिणी, अब रुक्मिणीलाई तिम्रो खुवाऊ भने सबैले, म यो पाप लिन्न, यो त पाप हुन्छ धर्म, के अरे श्रीमतीले श्रीमानको चरणको पानी खानुपर्ने हो धर्ममा, त्यो भन्छ नि शास्त्रले त। अनि मैले यो खुवाएँ भने त म त नर्कमा जान्छु, म नर्कमा जान्न चाहन्न, त्यसैले म खुवाउँदिनँ भन्छ उसले। अब मर्छ त मर्को नर्कमा जान चाहन्न भनेपछि लास्टमा चाहिँ अनि मुसुक्क हाँसेर अनि कृष्णले के भन्छन्, त्यसो एकपल्ट खबर गर न राधालाई भन्छन् के। राधा चाहिँ अब त्योभन्दा अगाडि कसले भनेको हुँदो रहेछ बिरामी छ भनेर, राधा बिरामी भएको छ त कुदेर आइ कुदेर हसाङ फसाङ गर्दै राधा, अनि के भयो के भयो यसो, अनि पण्डितले के अरे डक्टरले यो भनेको छ भनेपछि अनि के भनेको छ, जसले बढी प्रेम गर्छ उसको चाहिँ खुट्टा के अरे चप्पलको त्यो घोटेर खुवाउनु पर्ने भनेपछि। अनि अब रुक्मिणीले त म नर्कमा जान्छु, बरु म नर्कमा जान तयार छु तर कृष्णलाई मर्न दिन्न भनेर उसले चाहिँ घोटेर खुवाइदिन्छ। अनि के भने कृष्णले देख्यो यही हो अन्त, बरु म नर्कमा जान तयार छु तर कृष्णलाई बचाउँछु भनेर उसले चाहिँ घोटेर खुवाइदिन्छ, अनि ऊ बाँचेछन्। अब यो कथाले के भन्छ त? तर यो कथासँग रविको मिल्छ? को हो त त्यो राधा, त्यो को हो त रुक्मिणी भन्ने कुरा आउँछ यहाँनिर। डिभोर्स गरेर बसेको अमेरिकाको श्रीमतीलाई के भन्ने, जबकि कृष्ण भगवान्ले डिभोर्स नै गरेको थिएन। यस्तो केलाउने हो भने तपाईँले हेर्नुभयो भने यो सबै कुरा हेर्ने हो भने तपाईँले किन उहाँले आफै भनेछ चाँडा श्रीमती भने म झसङ्ग हुन्छु भने, मैले भने हो त रवि आफैले भने, एउटा छोरा उहाँ कहाँनिर हराएको छ कता गयो थाहा छैन भने नि त। अब यसो भने अनि त्यस्ता मान्छेलाई कृष्णसँग तुलना गर्ने अनि थपडी बजाएर हामीले अँ भनिदिनु पर्ने, यो कहीँ हुन्छ? कुनै एङ्गलबाट कलियुगको कृष्ण बन्ने अधिकार उनले सबै गुमाइसकेका छन्। त्यही भएर मैले तपाईँलाई त्यो भनिदिएको रवि तिनाहरू त म पहिले भन्थेँ, अब यो अहिले मौसम यस्तो आयो भने एउटा कसले भन्ने हुन्थ्यो, कस्तो कुरा ल्याउन आएको, ठ्याक्क कृष्ण जन्माष्टमी दिन परेको त्यो शब्द कसरी याद भएको, जनतालाई कसरी बेकुफ बनाउनु पर्छ भन्ने कुरा कसैसँग सिक्नुपर्छ भनेदेखि त्यो रविसँग सिक्नुहोस् भनेर एउटा मान्छेले भन्दै थिए। म त्यति त भन्दिनँ, किन बेकुफ बनाउने मान्छे धेरै छन्, केपी ओली पनि बेकुफ दुईटामा को चाहिँ जान्ने भन्ने कुरा गर्दाखेरि चाहिँ फेरि तपाईँलाई मैले त्यो माछा असन बजारको माछाको कहानी सुनाएकै थिएँ एकपल्ट, होइन? माछा झरेको ठाउँ बुढा मान्छेले चाहिँ यहाँ झर्छ भन्यो, यङ मान्छेले चाहिँ यो होइन यता झर्छ भन्यो, भरे यङ मान्छेले झरेको भन्ने ठाउँमा झऱ्यो। त्यस्तै यङ मान्छे हो रवि, केपी अलिक पुरानो मान्छे हुन्, पुरानो पण्डितभन्दा रविको कुरा अलिक बढी सुन्ने मान्छे भएका छन्। तर एक दिन रविको असलियत जब थाहा पाउँछन् नि नागरिकहरूले, त्यस पछाडि रविको जुन दशा हुन्छ, अनि त्यतिखेर फेरि हामीले भन्दा नि मानव अधिकार है उसको संरक्षण गर्न दिनुपर्छ भनेर हामी भन्छौँ। किनभनेदेखि अहिले पनि भन्दैछ नि, जब 20-30 करोडमा के थुनिरहेको, यहाँ अरब अरब खाने मान्छेमा संसदमा छ नि, यो संसदमा गएर बोल्न दियो भने हामीलाई पनि रमाइलो हुन्थ्यो यसो हेर्नलाई भनेर भनिरहेको छ नि, छोड्नुपर्छ भनेर, न्यायिक मन प्रयोग गऱ्यो भने छोड्नुपर्छ भनेर हामी तपाईँसँग भनेकै हो। तर वकिल कस्तो कच्चा पढ्यो भने सर्वोच्चमा मुद्दा फैसला भइसकेको छ, त्यहाँ लेखेको पेट बोली पढेको छैन, यो हुन्छ भनेको छ, राख्न लगाएको छ, फसाएको छ, फसाएको छ, सबै कौन बनेका करोडपति भनेर त हेर्नुभयो भने अमिताभ बच्चनको त्यहाँ तिनवटा अप्सन हुन्छ क्या, त्यो अप्सन सकेपछि गयो नि त्यो त, यसको पनि तिनवटा अप्सन सकियो। एउटा टेलिफोन हुन्छ, एउटा के जन्म लिने हुन्छ, अर्को तिनवटा हुन्छ नि त होइन। तिनटै अप्सन सर्वोच्चमा पनि हाले, त्यहाँ पनि हाले, अर्को ठाउँमा हाम्रो धौटी फिर्ता गरे पनि ल्याऊ भन्यो भने तिनटैमा अप्सन सकेपछि अब के हो, धन्न लगेर नक्सुमा ल्याएछ।
अब यो नखुमा ल्याइसकेपछि चाहिँ अलि राहत हुन्छ, पार्टीको गतिविधिमा सहज हुन्छ भन्ने खालको कोणबाट रविको जेल सरुवा हुनुपर्छ भन्ने कुरालाई समेत रासोपाले मुद्दा बनाएको स्थिति थियो। अब नखु ल्याइसकेपछि रासोपामा एउटा नयाँ परिवेश बनेको हो डाक्टर साहब,
उनीहरू किन ल्यायो अहिले भनेर सबै कराइरहेको छन् कि त्यहाँनिर। त्यो केटाकेटी हुन्छ नि, ठ्याक्कै केटाकेटीलाई के भन्छ, दाल मासु भात मुछेर दिनु भन्छ नि कहिले, भात र मासु खाऊ भनेर मुछिदिनु न मम्मी भन्छ नि केटाकेटीले, अनि मुछेर दियो भने किन मुछिदिएको, फेरि यसलाई छुट्याइदिनु भने जस्तो ट्याक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ, हट लगिदिनु न लगिदिनु भन्छ, संसदमा बोल्ने लगिदिनु लगिदिनु भन्दै थियो काठमाडौँ ल्याइदिएको, किन ल्याइदिएको चुनाव गरेर भन्दा थाल्यो। त्यो केटाकेटीपना भन्दा बाहिर छ त यहाँ, बोली नै केटाकेटीपना छ। हाम्रो घरको केटाकेटीले पनि हामीले जे गर्छौँ त्यस्तै पो गर्नु थाल्छ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले फेसबुक हेरेर भनिरहेको छ भनेदेखि अब थाहा छ बरु त्यहाँनिर त जेलरले सम्मान गर्थ्यो क्या, त्यो ठुलो ऱ्याङ्कको मान्छेहरू त्यहाँ त पुग्दैन थिए जेलमा। तर अब यहाँ त त्यस्ता प्रधानमन्त्रीलाई थुनेर राखेको ठाउँ, मन्त्रीलाई थुनेर राखेको ठाउँ, ठुल्ठुला शहीद भइसकेका मान्छेलाई थुनेर राखेको ठाउँमा केपी ओलीलाई थुनेर राखेको ठाउँ हो त्यहाँ है, नखु भनेको होइन, तपाईँलाई बुझ्नु भएन होइन।
नखु भनेको हो,
अनि कति मलाई अझ राजा केशव मैनाले भन्दा यति दिन हामी त्यहाँको थुना पऱ्यो, अनि गोलघर यता यो नखु यता भिन्दै, अनि यहाँ ठुल्ठुलो नेतालाई त अफ्ताब आलमलाई थुनेर राखेको ठाउँ हो, त्यही सबैलाई थुनेको ठाउँ हो क्या।
शेरबहादुर देउवा, प्रदीप गिरी,
त्यही भएर के भने त्यहाँनिर त्यो यो ठुलो मान्छे भनेर त्यो जेलरलाई मतलब हुँदैन क्या, जेलर त के बानी परिचय हुन्छ। त्यसले गर्दा त्यहाँनिर ए मलाई हेरेर सलाम पनि गरेन अथवा मलाई हेर्दै हेरेन त्यो गर्दैन, यहाँ उसको हेर्दै हेर्दा हेर्दा दिक्क भइसकेको छ। भने रविलाई अरू सराब एक दिन त ल राखिदियो त, अरू बराबर राखिदियो होइन, सँगै ग्रुपमै राखिदियो हो त, सातो गयो त्यतिखेर त भनेर। ओहो, अब जेलको डेमोक्रेसी अब उसले बुझ्छन् क्या त्यहाँनिर बुझेर, किनभने त्यो भाइ नाइकेले र नाइकेले भएर देव गुरुङलाई कुटेर थलो पारेको त बिर्सिया छैनन् मान्छेले, इतिहास छ। कुन दिन फेरि त्यही समाचार सुन्नु नपरोस्। त्यसैले कम्तीमा कार्यकर्ताहरूले संयम हुनलाई भन्नुहोस्। भेट्ने लर्को लाग्ला, म त दिल्ली बजार लग्दाखेरि 32 पुतली जामसाम होला भने त ठिक्क रहेछ, बल्कु लगिदिएँ, के अरे यतातिर भैँसीपाटी लगिदिएँ होइन, के अरे नक्खु लगिदिएँ, ढुक्क भयो।
बल्खु नखु।
अब यस पछाडि के हुन्छ भने तपाईँले हेर्नुभयो भने एक दिन जालान्, दुई दिन जालान्, जो जान्छन् त्यहाँ श्रीमतीले गाली गर्न थाल्छन्, कति जानुभएको धाउनुभएको त्यहाँ, अथवा महिलाहरू गयो भने कति गएको भनेर श्रीमानले गाली गर्न थाल्छन्। भने हुँदा हुँदा के हुन्छ भने मान्छे जान छोड्छन्। त्यस पछाडि कहाँ लग्नु भनेर फेरि उनीहरूले माग गर्न थाल्छन्। अब यो चाहिँ के देखिन्छ भनेदेखि यहाँ लाने उहाँ लाने भने सुरक्षाको निकायको काम हो।
अब रविको पार्टीमा ठुलो गेम प्लान भइरहेको मैले तपाईँलाई बताएकै छु। यो त के छ भनेदेखि भारतीय सपोर्टरहरूको पकडमा यो पार्टीलाई लान खोज्दैछन्। तर मनोज गजुरेलले एउटा नयाँ कुरा गरेर देखेँ क्या त्यहाँनिर मैले अस्ति एक्टिङमा, कहिलेकाहीँ मिल्छ क्या त्यो गाई जात्रामा। केपी ओली आउँदा पनि जिस्केर बसिरहेको थिएँ, भाउजू आउँदा पनि जिस्केर बसिरहेको थियो, बालेन आएको समय चाहिँ हत्तपत्त कुर्सी मुनि लुकेको थियो कि। त्यो लुकाइ बालेन राजनीतिमा आयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लुकाइ चाहिँ त्यस्तै हुन्छ। यो चाहिँ त्यसो त्यहाँ त्यो सुन्दाखेरि मैले भने टक्क ए ल यसले चाहिँ यहाँ बालेनको आवश्यकता छ है, अब यिनीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भोट बालेन भर्सेस भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वाट्टै भोट बालेनपट्टि जान्छ र अनि हेरेको हेरे भने एउटा गीत छ नि, हो त्यही गीतको परि रवि लामिछाने एन्ड कम्पनीको हुन्छ। हामी त हेर्ने दर्शक हुन्छौँ, हामीलाई राजनीति गर्नु छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो, रविको नखु बसाइ कस्तो के हो, यो माग थियो रासोपाको, अब पुरा भयो, यसले के दियो त रासोपालाई भन्ने कुरा मैले जोड्न खोजेको थिएँ। अर्को प्रसङ्ग अलिकति एमाले काङ्ग्रेसभित्रको कुरालाई पनि जोड्नुपर्छ होला, किनभने विद्या भण्डारी एकदम युवाहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने काम गरिराख्नु भएको छ र विद्या भण्डारीको योजना रवि र बालेनलाई मिलाउने र नयाँ शक्ति निर्माण गर्ने भन्नेतिर छ भन्ने पनि सुनिन्छ।
यो चाहिँ गलत हो फेरि।
यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ? एमाले भित्रको विद्या फ्याक्टर कसरी अगाडि गइराखेको छ?
विद्यादेवी भण्डारीलाई मैले पनि भनेको थिएँ, मदन भण्डारी फाउन्डेसन मार्फत तपाईँ हिँड्नुहोस्, हिमानी ट्रस्ट मार्फत हिँडे जस्तै गरेर भनेको हो नि त मैले।
ट्रस्टबाट हिमानी हिँडे जस्तो।
त्यो देशभरि हिँड्नुहोस् भनेको थिएँ, पूर्वतिर सुरु गरिहाल्नु भएछ, हिँड्ने भन्ने कुरा भइहाल्यो, राम्रो छ, त्यसलाई हामीले सहयोग गर्नुपर्छ। एकजना महिलालाई भविष्यमा 84मा प्रधानमन्त्री बनाउनुपर्छ। अब भाउजूलाई छान्ने हो कि विद्यादेवी भण्डारी छान्ने हो त्यो अथवा सुविधा गौतम छान्ने हो, त्यो जनताले गरिहाल्छन्। तर नेपालमा एउटा महिला प्रधानमन्त्री चाहिँ चाहिएको छ भन्ने एङ्गलबाट मैले कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि राज संस्थाले कु गर्यो भने पनि विद्यादेवी भण्डारी प्रधानमन्त्री हुने चान्स बढी छ। 2+1 को रणनीतिबाट भए पनि विद्यादेवी भण्डारी प्रधानमन्त्री हुने चान्स बढी छ। तर अमेरिकाले एमसिसी लागू गर्ने क्रममा अथवा भुटानी शरणार्थीहरू आएर, के अरे ऊ तिब्बती शरणार्थीहरू आएर, मैले अघि भनेको 50,000को जुन मान्छे आएर बसेर त्यसले आएर यहाँ कुनै उथल पुथल हुने भएर अमेरिका झ्याप्प आएर बस्यो भने नेपालको प्रधानमन्त्री आर्जु देउवा हुने ग्यारेन्टी छ। यो त तपाईँलाई थाहा छ, देख्ले कनिया देख्ले बर भने जस्तो छ क्या, तर त्यो यस्तो हुन्छ। हेर्नुहोस् है, अब कुन चाहिँ मिसनले यहाँ काम गर्छ? 2+1 को मिसनले काम गर्छ कि राजालाई ल्याएर ट्याक्क राखेर विद्यादेवी भण्डारीलाई त्यहाँ राखिदिने काम गर्छ कि तिब्बतमाथि चढाइ गर्नको लागि विश्वमा छरिएर बसेको तिब्बतीहरूलाई अन्तिम पटक यहाँ ल्याएर केही नाटक गर्न खोज्दैछ अमेरिकाले र भारतले मिलेर, त्यसमा आर्जुको पालो आउँछ। अब यो देखिसकेपछि विद्यादेवी भण्डारीको अहिलेको हिँडाइ भनेको त के भनेदेखि जनताले पत्याइदियो नि, त्यो ठाउँमा लगेर राखिदियो भने उनले त्यसलाई ट्याकल गर्न सकुन्, जिल्ला जिल्लामा सङ्गठन चाहिन्छ, त्यस मामलामा उनी ठिक छन्। तर 84मा त मैले तपाईँलाई भनेको छु, 84मा केपी ओलीले विद्यादेवीको भण्डारीको अनुहार देखाएर भोट नमाग्यो भने, यसलाई प्रधानमन्त्री बनाउन भोट नदियो भने त्यो पनि जमाना कस्तो हो, हालत पन्चर हुनु भएको त्यो स्थिति पुगिसक्छ एमाले। त्यसैले विद्यादेवी भण्डारी खटिरहनुपर्छ। गिरिजाप्रसाद कोइराला जस्तो खट्न थालेछन्, पहिले गिरिजाप्रसाद कोइराला खट्थे, त्यसरी सङ्गठनमा उनी त्यही रफ्तारमा खटुन् विद्यादेवी भण्डारी र भविष्यमा 84मा प्रधानमन्त्री हुने गरी हिँड्नुहोस्। तर खबरदार, पार्टी अध्यक्षतिर नताक्नु होला। पार्टी अध्यक्षमा आफू बन्ने बस्ने होइन, पार्टी अध्यक्ष आफू बन्ने होइन, अरूलाई बनाउने गरी तपाईँ अगाडि बढ्नुहोस्। किनभने राष्ट्रपति पदको गरिमा राख्नुहोस्।
डाक्टर साहब, यो भयो एमाले भित्रको विद्या भण्डारीको फ्याक्टरको कुरा। नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाले पनि आफ्नो कार्यालय खडा गरेका छन् अनामनगरमा। अहिले
त्यो पहिलेदेखि थियो उहाँको,
शेखरजीको के हो अहिलेको भूमिका? काङ्ग्रेसभित्रको स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
शेखर कोइरालाको पहिले पनि त्यहाँ थियो, अनामनगरमा पनि थियो। अहिले अगाडि बढ्नुपर्ने भनेर शेरबहादुर अलिक म अलिकति प्रचार गरिदिउँ भनेर देउवाले अलिकति के अरे उसले केपी ओलीले भन्दैछन् 14वटा सिट पुगेको छैन मात्रै भनेर। संसदीय दलको नेता हुनलाई शेखर कोइरालालाई जम्मा 14वटा सिट मात्रै नपुगेको हो। व्यङ्ग गरेको हो कि सत्य भनेको त थाहा छैन। 14वटा सिट नपुग्ने त व्यङ्ग त हो त, झन् आउट 14, उसले चाहिँ 5वटा मात्रै पुगेको छैन भन्दैछन् र सुन्छु उसले 14वटा भन्दैखेरि भनेपछि त्यहाँ गन्ती सुरु भइसक्यो। मलाई एक ठाउँमा फोन आएको थियो जतिखेर उहाँले त्यो कुन 5 स्टार होटलमा कार्यक्रम राख्नुभएको थियो सांसदहरूलाई बोलाउनलाई।
कतिजना मान्छे गएछन् त त्यहाँनिर शेखर कोइरालाकोमा, को को ढुलमुल छन् सांसदहरू, यहाँ परीक्षण हुँदैन, सबैको डिएनए टेस्ट हुँदैछ भन्ने कुरा भयो पार्टीभित्र। एक दुईजना सांसदहरूको बारेमा बायोडाटा मलाई पनि थाहा थियो, अनि मैले पनि कुरा गरेँ, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यसो पत्ता लगाउनुहोस् तपाईँहरू। उहाँहरूले पत्ता लगाएर यतिजना उसलाई पुगेको रहेछ भनेर पारेर त्यो कुरा खुसुक्क फेरि कहाँ फेरि केपी ओलीलाई सुनाइदिएछन् हेर्नुहोस्। अनि केपी ओलीले फेरि मिडियामा भनिदियो फेरि हेर्नु 14 जना पुगेको छैन भनेर। यो देउबा ग्रुपले डिएनए टेस्ट गरेर पत्ता लगाएको कुरा हो, जबकि शेखर कोइराला त 4-5 जना मात्रै पुगेको छैन भन्दैछन्। शेखर कोइरालालाई भनिदिए तिम्रो त 14 जना पुगेको छैन, कहाँबाट ल्याउँछौ? ट्याक्कै तपाईँले गजुरेल छ नि, गजुरेल के त्यो मनोज गजुरेल, उनले भनेको थियो नि त्यहाँनिर यतिजना हाम्रो छन् नि, यतिजनाको टेप रेकर्ड आउट भएको छ, यतिजनाको यस्तो गुस्काको आउट छ, यो बुद्धा छ, यो छ, यिनीहरू यसो थर्काएर ल्याउनु पाइन्छ, यति भएपछि अब बाँकी रह्यो 14 जना भनेको थियो उसले पनि, नपुगेको त्यति मात्रै त्यहाँलाई पैसा दिएर तान्न सकिन्छ भने ठ्याक्कै त्यही कुरा केपी ओलीले भनेको छ भनेदेखि त्यसभित्र नि त्यो व्यङ्ग्यभित्र पनि केही न केही सत्य कुरा लुकेको छ।
मनोज गजुरेल,
कुकुर तिहारकै दिन सत्ता ढाल्ने भन्ने कुरा छ त्यहाँ फेरि 14वटा कुरा, यो सबै केही न केही सत्य छ क्या त्यहाँबाट। अब यसो भएपछि अब मनोज गजुरेलजीलाई यो सूचना कसले दियो, त्यसको स्क्रिप्ट कसरी लेखे होइन, यो सबै कुरा विचार गर्ने हो भने कङ्ग्रेसभित्र सबै सांसदको डिएनए टेस्ट चाहिँ 10 दिन अगाडि भइसकेको छ, 10 दिन अगाडि, 15 दिन अगाडि। अथवा शेखर कोइरालाले 5 स्टार होटलमा कार्यक्रम राखेको दिन थाहा छ, जम्मा 16 जना मात्रै सांसद गएको थिए। सातो गएर अनि सरकार फुल टाइम चल्छ भनेर भनिदिनु विराटमा गएर फेरि होइन। अहिले फेरि अब छँदैछन्। अब मैले भनेको चाइनिजले कतिजनालाई फेरि मिलाएर ल्याउला, प्रो चाइनिजहरू त्यहाँ को को छन् त्यसलाई ल्याइदिउँला भन्लान्। भारत पनि एउटा अंश छ, हम होइन हम भी इतना ला देंगे भन्यो होला। अनि आफ्नो बलले ल्याउनु पऱ्यो, गगन थापाकोले फेरि आउनु पऱ्यो, गगन थापालाई रिस उठेर होला, मलाई 25 सिटमा झारेर विजय मिश्र जहिले पनि 25 25 भनेर जिस्काउँछ। यो सबै शेखर कोइरालाले गर्दा भएको। उनीहरूले आफ्नो 7 जना चाहिँ हालिदिएको, आफ्नो 7 जना ब्याक नगरेर मलाई भोट हालिदिएको त 32 भोट त पाउँथेँ, अनि 7 जना लुकाइदिने भएर मलाई 25 भनेर विजय मिश्र जिस्काइरहन्छ, अनि म पनि यिनी हुने होला, म पनि लुकाइदिन्छु भोट भन्ने बेला लाउँदैनन्। तर नेपाली कङ्ग्रेसभित्र जब अन्तिम लडाइँ हुन्छ नि, कित्ताकाट हुन्छ नि, त्यतिखेर क्षेत्रीय बाहुन हुन्छ है फेरि, बुझ्नुहोस्। जब अन्तिम लडाइँ हुन्छ त्यतिखेर क्षेत्रीय बाहुन भएनन् मलाई भन्नुहोस्, क्षेत्री क्षेत्री एक हुनुपर्छ भन्ने नारा लाउँछन् देउवाले। गगन थापा हो हजुर मलाई उपाध्यक्ष भए पुग्छ भने गइहाल्छ, यही हुन्छ। मैले जिस्केर भनेको छु, गगन थापाको जिउ श्रृङ्ग गयो होला, कसरी थाहा पाएछ विजय मिश्रले भन्ने होला। मैले मनोज गजुरेल स्टाइलले यो गाई जात्रा छ नि त, अनि त्यही स्टाइलले भनिदिएको। अन्तिम लडाइँ क्षेत्री बाहुन बिचमा हुन्छ, शेखर कोइरालातिर बाहुन बाहुन आउँछन्, क्षेत्री क्षेत्री जान्छन् देउवातिर। अनि त्यतिखेर गगन थापाको किताब पनि क्षेत्री एन्ड कम्पनीतिर क्लियर हुन्छ। अब यो भनिसकेपछि तपाईँलाई यसको रहस्य योभन्दा बढी के भन्नु पऱ्यो? अन्तिम रहस्य यही हो,
त्यसको मतलब शेखरले गरेको प्रयत्नले बल पुग्दैन भन्ने नि कुरा आशय हो डाक्टर साहब, गर्दैन भन्ने कुरा गर्नुभयो डाक्टर साहबले।
गगनले सपोर्ट गर्दैन भन्ने
केही लागेन भने जातीय द्वन्द्व उठ्छ भन्ने कुरा पनि गर्नुभयो। यो एउटा रोचक ढङ्गले डाक्टर साहबको आफ्नै शैली छ।
गाई जात्रा तरिकाले भनौँ न।
डाक्टर साहबले सहज र सरल तरिकाले गम्भीर गम्भीर कुरा पनि भनिराख्नुहुन्छ भन्ने हाम्रो दर्शक श्रोताहरूले पनि बुझ्नु भएको छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जाँदा जाँदै जे खालका परिवेशहरूमाथि केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ, यी सुनिरहेका दर्शक श्रोताहरूले चाहिँ कस्तो खालको धारणा बनाउनुपर्छ भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ। किनभने अब नागरिकहरूले सबै कुरा सबै तरिकाले बुझिराखेको हुन्छ भन्ने पनि हुँदैन, फेरि नागरिकले नबुझेको भन्ने कुरा पनि हुँदैन। त्यसभित्र आज हामीले जुन संवाद गरेका छौँ यसमा के निष्कर्ष निकाल्नुपर्छ, अब जान्छ परिस्थिति कता तपाईँको विचारमा?
सबभन्दा पहिले के भने विश्वमा घुस नखाने देश कुनै छैन है मैले। अनि फल्नाले घुस खायो भने धेरै समय त्यसमा खेर नफाल्नुहोस्। त्यो मान्छे कतिको राष्ट्रवादी छ, देश चाहिँ बचायो कि बचाउने हेर्नुहोस् के। राष्ट्रवादी देशभक्त मानिसहरूलाई तपाईँले सहयोग गर्नुहोस् होला, पारसको धेरै कमजोरी होला, तर देश बचाउने कुरामा उसले केही गर्छ भने उसलाई साथ दिएर हिँड्नुहोस्। एउटा तर्क दिएको मैले तपाईँलाई, त्यो देशभक्त राष्ट्रभक्तको डिएनए टेस्ट गर्नुहोस्। काङ्ग्रेसले गरिसक्यो सांसदहरूको डिएनए टेस्ट, देवा गुरु कि शेखर कोइराला ग्रुप बनेर होइन। त्यस्तै तपाईँले पनि आम नेताहरूको डिएनए टेस्ट गर्नुहोस्, यी राष्ट्रवादी हुन् कि होइनन्, विदेशी दलाल, विदेशको पक्षमा काम गर्ने, हिन्दू धर्म, बौद्ध धर्म, सनातन किराँत धर्म, यी धर्महरूको विरुद्धमा गरेर अरू धर्मलाई भित्राउन खोज्ने त्यस्ता नेताबाट होसियार भएर मार्क्सवाद, लेनिनवाद, यो खाओवाद भन्ने कुरा, सुनवाद भन्ने कुराबाट मुक्त भएर आफ्नो नेपालीपन, राजनीतिभित्र नैतिकताको हालिमुहाली होस्, त्यस्तो गर्ने मान्छेहरूको खोजी गरेर त्यसलाई अगाडि बढाउनुहोस्। अब त्यसको मामलामा फेरि तपाईँले चन्द्र भण्डारीलाई अगाडि बढाउन खोज्नु होला, चन्द्र भण्डारीको ब्याकग्राउन्ड हेर्नुहोस् फेरि, यो त अहिले सिजनल रूपमा अहिले चाहिँ मिठो कुराको तपाईँलाई बेकुफ बनाइरहेको मान्छेहरूको पछि चाहिँ नलाग्नुहोस्, फेरि खतरा हुन्छ यसमा त। फेरि पछि गएर रविसँग धोका पाएको जस्तै चन्द्र भण्डारीलाई अगाडि बढाउनु त्यस्तै धोका पाउनुहुन्छ। यी चटकीहरूको कुरा गर्नुभन्दा देशभक्त राष्ट्रभक्त कुरा गर्नुहोस्। मैले त त्यो कर्मवीर महामण्डल भन्ने एउटा पार्टी खोलेको थिएँ क्या पहिले, 6 थर घर भएको थियो नि मान्छेहरू, 6 थर भन्थ्यो नि पहिले, दरबार शाहदेखि 6 थरले सहयोग गरेको, ती 6 थरहरूले यो विदेशमा दर्ता भएका पार्टीहरू, खोलेका पार्टीहरूलाई विरुद्धमा, विदेशी इसारा भेट्ने पार्टीको विरुद्धमा राष्ट्र संरक्षण गर्नुपर्छ भनेर संस्कृति संरक्षण गर्नुपर्छ। जसरी अहिले बालेन लागेका छन् संस्कृतिको संरक्षण गर्न, अथवा भक्तपुर लागेको छ भन्नुहोस् न, त्यस्तै खालको मान्छेको उनीहरूले कर्मवीर महामण्डल गठन गरेका थिए। त्यस्तै राष्ट्रभक्त देशभक्त भनेपछि अहिले राजा ज्ञानेन्द्रले पृथ्वीपथको कुरा गर्नुभएको छ। पृथ्वीपथलाई बुझ्ने, त्यसको बारेमा अवलम्बन गर्ने र त्यसअनुसार अगाडि बढ्ने प्रयास गर्नुहोस्। त्यो पृथ्वीपथलाई राप्रपाको ठेक्कामा, राजावादीको ठेक्कामा राख्नुभन्दा आम पब्लिकको हो भन्ने कुरामा त्यसलाई स्थापित गर्ने काम चाहिँ जनताबाटै हुनसक्छ, त्यो गर्नुपर्छ। राजनीति नगर्नुहोस् भन्दिनँ म मान्छेलाई, तपाईँले राजनीति, सज्जन मान्छेले राजनीति नगर्दाखेरि यहाँ कुलङ्गारहरूले राजनीति गरे अनि देश भड्खालामा गयो। त्यसैले कुलङ्गारबाट पनि देश बचाउनुहोस्, तर आफ्नो एउटा पेसा चाहिँ कायम राख्नुहोस् है। तपाईँको पेसा के भनेर राजनीति नभन्नुहोस्, हँसियली हुन्छ त्यो चाहिँ। पेसा चाहिँ एउटा उद्यम व्यवसाय के गर्नु त्यो गर्नुहोस्, गुजारा गर्ने, बाँकी समय राजनीति गरेर देशको राष्ट्रियता बचाउनेतिर लाग्नुहोस्।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।